20 लाखको घर हो, धेरै ठुलो त होइन, 20 लाख। धेरैजनाले सोध्नु होला कति लाखमा बनाउँदै हो भने 20 लाख जति पर्यो यो पर्छ यो ठेक्का दिएको हामीले। सामान यताउति लिँदाखेरि 20-22 लाख।
काम धमाधम काम भइरहेको छ। अनि
पानी चाहिन्छ अरे यो चारवटा कोठालाई चारवटा ठाउँमा खन्दैछन् यी। यत्रो गहिरोसँग तलसम्म खनेर ऊ मान्छे हुनुहुन्छ तल, देखेको चाहिँ देखेको छैन बरु।
यहाँबाट स्टुडियोको लागि मलाई चाहिएको छ भिडियो एडिटिङ सिडिटिङ त्यहीँ बसेर टक्क उतातिर अलिक सानो रुम भएको छ कि घरमा, त्यसैले यहाँ बनाउँदैछौँ।
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई, स्वागत छ न्यू भ्लगमा। आज भ्लग चाहिँ यहाँ मैले भनेको थिएँ नि तपाईँहरूलाई, पहिला नै बताएको थिएँ। यहाँ चाहिँ मैले स्टुडियो, ठुलो स्टुडियो भिडियो सुटको लागि चारवटा कोठाको स्टुडियो बनाउँदैछु भनेर काम सुरु भइसकेको छ। यहाँ यी ल हेर्न सक्नुहुन्छ, चारवटा कोठाको बनाउँदैछु, यहाँ काम सुरु हुँदैछ। यहाँ यो जग्गा चाहिँ पहिला बुढीले लिएको हो, यो दिदीहरूको घर हो होइन। यहाँ यी काम धमाधम काम भइरहेको छ। अनि यहाँ चाहिँ यो पानी निकाल्नको लागि यत्रो पानी चाहिँ जमिन मुनिबाट निकाल्छन् गाइस। ल हेर्नु, यत्रो खाडल खनेर कति गहिरो छ यहाँ। एउटा कोठालाई एउटा पानी चाहिन्छ अरे यो चारवटा कोठालाई चारवटा ठाउँमा खन्दैछन् यी। यत्रो गहिरोसँग तलसम्म खनेर ऊ मान्छे हुनुहुन्छ तल, देखेको चाहिँ देखेको छैन बरु। यी काम गर्दै हुनुहुन्छ त्यहाँ तल।
Tangis macet terus tadi.
यसरी निकालेर यी दुःख छ काम गर्न, घाम बेसरी चर्केको छ यी।
Kamu aku batu baca hari kau. Baca.
यो यहाँ चाहिँ पानी हाम्रो त वहाँ मूलको पानीहरू हुन्छ, यहाँ चाहिँ पानी सबै जमिन मुनिबाट निकाल्ने गर्छन् गाइस।
Oh, jangan pijak tu patak ni tu.
Dia tangga ni.
Dia ada tangga kan?
Sinda aku masih ni tangga.
Tindak apa beli anu tangga be.
Eno terganggu gak anu no.
Berapa meter ini kore bang?
Hah?
Berapa meter?
6 meter hampir.
6 meter? 6 meter, 10 meter kan?
Hah?
10 meter kore ka 6 meter?
Kemasukan besi 7 meter.
7 meter. 7 meter तल खन्नुपर्ने रहेछ यहाँ।
Apa aku tu geser
यहाँ चाहिँ हाम्रो ठेकदार हो यो, उहाँ हुनुहुन्छ ठेकदारी।
Ini orang tarik nan. Kena rasanya orang ada. Ini aja.
यो ठुलो भिडियो सुटको लागि बनाएको स्टुडियो हो गाइज। है तपाईँहरू हेर्न सक्नुहुन्छ। म चाहिँ यसो बिहान आएको, हाम्रो घर चाहिँ उता अगाडि छ, उता अगाडि यो निक्लिने यहाँबाट हो। काम धमाधम भइरहेको छ। कति चार दिन भयो यहाँ काम गर्न थालेको। यता यही सुरु भइसकेको छ। यो एक तले हो, एक तले घर, माथि टिन लगाउने हो। यहाँ जरा चारवटा कोठा बनाउँदैछु, तिनवटा कोठा भाडामा लगाउने हो। एउटा कोठा मलाई भिडियो सुट गर्ने क्यार्ने, अनि त्यहाँबाट स्टुडियोको लागि मलाई चाहिएको छ भिडियो एडिटिङ सिडिटिङ त्यहीँ बसेर टक्क उतातिर अलिक सानो रुम भएको छ कि घरमा, त्यसैले यहाँ बनाउँदैछौँ। यहाँ पानीको लागि खनिसकेपछि यसरी पाइप हालेर अझै तल दबाउँदैछ नि। बिचरा दुःख छ नि काम गर्न नि, घाम त्यस्तै छ यहाँ, बेसरी घाम छ। यो तयार भइसक्यो यी।
पानी निक्लिसकेछ यहाँ। यी हेर्न सक्नुहुन्छ, यो चाहिँ तयार भइसक्यो। चारवटा हो, यो चारवटा कोठालाई एउटा एउटा एउटा, यो दुईवटा, यो तिनवटा, त्यहाँ पर एउटा, चारवटा, चारवटा कोठाको लागि चारवटा पानीको गर्दैछन्। यसरी घाम चर्केको छ, काम चाहिँ धमाधम भइरहेछ। यो एक महिनामा चाहिँ तयार हुन्छ। तयार भएपछि, एक महिनामा तयार भएपछि भिडियो सुटहरू सबै यहीँ हुन्छन्, यही ठाउँमा, उतातिर गरिँदैन। कोठाको लागि जग खनिँदैछ, यी जग हुँदैछ यहाँ। माटो फेरि अब हाम्रो उहाँको गाउँतिरको त अब यहाँ बलौटी माटो मात्रै हुन्छ रहेछ है। यहाँको चाहिँ यो जग्गा चाहिँ बुढीले लिएको हो, पहिल्यै कम्पनीमा काम गर्दाखेरि यो जग्गा। अब यो पछाडिको होइन हाम्रो, यहाँबाट यो जति पनि बार लागेको छ त्यहाँबाट यताको मात्रै हो। यो पछाडिको अर्कैको अगाडिको। यहाँ चाहिँ चारवटा कोठाको घर बन्दैछ। यो घर चाहिँ खास मैले स्टुडियोको लागि बनाएको हो। अब त्यत्रो चारवटा कोठा त चाहिँदैन, चारवटा कोठामा तिनवटा कोठा त भाडामै लगाउँछु, भाडा राम्रोसँग जान्छ कि यहाँ भाडामा लिन्छन्। एउटा कोठामा मेरो भिडियो सुट गर्ने, एडिटिङ गर्ने, भिडियोको लागि स्टुडियो बनाउने हो। यो सबै जगहरू खन्दैछ नि, एक महिनामा त तयार हुन्छ होला, हेर्दै गर्नु होला। पछि फेरि अर्को भिडियो बनाउला, देखाउँला कस्तो भयो के भयो। यो चाहिँ धेरै ठुलो होइन, 20 लाखको घर हो, धेरै ठुलो त होइन, 20 लाख। धेरैजनाले सोध्नु होला कति लाखमा बनाउँदै हो भन्नु, 20 लाख जति पऱ्यो यो पर्छ यो ठेक्का दिएको हामीले। सामान यताउति लिँदाखेरि 20-22 लाख जति परेको छ। यो भिडियो सुटको लागि नै हो, यो 4 महिनाको फेसबुकको पैसा हो क्या, 4 महिनाको। अहिलेलाई चाहिँ, पहिलाको जस्तो त राम्रो त छैन। अब पहिला अब कहिले कहिले त 11 लाख निकालियो होइन, 9 लाख निकालियो, 8 लाख निकालियो। अहिले चाहिँ अहिलेको हिसाबमा 4 महिनाको हो यो। सबै काम हुँदैछ है। नास्ता खाने बेला भएर बिचरा नास्ताहरू खाँदै हुनुहुन्छ। आज नास्ता चाहिँ मैले रुममा बनाएर ल्याइदिएको, त्यहाँ बसेर खाँदैछन् बुढाहरू। फेरि धेरैजनाको गुनासो हुन्छ, ए यहाँ आफ्नो देशमा नबनाएर घर नेपालमा नै घर बनाउँदैछ। अस्ति जग्गा किनेर आएको नेपालमा पनि घर त्यहाँ नि बन्छ, आमाको लागि घर बनाउँदैछु। यो चाहिँ मैले भिडियो सुटको लागि हो। फेरि अब यतै बस्ने रहेछ भन्ने कुरो नै आउँछ यहाँ। 6 महिना नेपालतिर, 6 महिना यतातिर गरेर बस्ने हो पछि यहाँ सबै वातावरण सबै मिलिसकेपछि होइन, बुढेसकाल भएपछि त नेपालमा बस्ने हो। घर त नेपालमा नै बनाउने हो। जग्गा अस्ति लिएर आएको, भिडियो बनाएको थिएँ, जग्गा पनि देखाएको थिएँ, सबैजनाले देख्नुभएको थियो होला। अनि आजको छोटो मिठो ब्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन, लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। ठकियो त निधारमा खाली टाउको। यो चाहिँ स्कुलको खाना पकाउने घरहरू हो। यो मेरो बाइक भन्दा नि स्कुटी हो, स्कुटी ठुलो स्कुटी छ, यामाहाको हो यो स्कुटी।